बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको साथमा अघि बढ्दै परमेश्वरको महिमा गर्नको निम्ति आजको दिन हामी परमेश्वरको उपस्थितिमा आएका छौँ। अनि आजको दिन चाहिँ विशेष गरी ख्रीष्टमा हामी अघि बढौँ भन्ने विषयलाई लिकन हामी परमेश्वरको महिमा गर्नेछौँ र परमेश्वरको वचनबाट सिक्नेछौँ। आज हामी धेरैजनाको इच्छा अनि योजना चाहिँ ख्रीष्टमा अगाडि बढ्नु, ख्रीष्टको राज्यमा बढ्नु, ख्रीष्टलाई महिमा गर्नु अनि ख्रीष्टमै भएर जिउनु हामी सबैको उद्देश्य हो। तर धेरैपल्ट हामी ख्रीष्टमा अघि बढ्न खोज्दा खोज्दै पनि धेरैपल्ट हामी पछाडि भएको, ब्याकस्लाइड भएको कुरा हामी देख्न सुन्न पाउँदछौँ। अनि आजको दिनमा फिलिपीको पुस्तक 3 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ र जसले भन्दछ, म लक्ष्यतर्फ दौडन्छु पुरस्कार प्राप्त गर्नलाई, जुन पुरस्कार परमेश्वरले येशू ख्रीष्टमा स्वर्गीय बोलावटद्वारा दिनुहुन्छ भन्ने कुरालाई हामी विशेष गरिकन याद गर्नेछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्रहरू, तपाईँ ख्रीष्टमा अगाडि बढ्नुपर्छ। तपाईँको जीवनको परिस्थितिहरूलाई लिकन, तपाईँको हिजो भएका हर एक कुराहरूलाई बिर्सिकन तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नु, यो परमेश्वरको योजना हो। परमेश्वरले तपाईँलाई दिनुभएको एउटा आशिष हो। परमेश्वर तपाईँलाई यही बोलावट गर्दै हुनुहुन्छ कि तपाईँ येशूको राज्यमा बढ्नुपर्छ, तपाईँले विजय हासिल गर्नुपर्छ, तपाईँ सबै समस्याहरूबाट माथि उठ्नुपर्छ। चाहे जस्तैसुकै चुनौतीहरू आओस्, जस्तैसुकै जीवनमा परिस्थितिहरू आओस्, तपाईँ अगाडि बढ्नै पर्छ। तर आज तपाईँलाई प्रेरित गर्न चाहन्छु कि तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि ख्रीष्टमा अगाडि बढ्नुहोस्। ख्रीष्टले तपाईँलाई विजय दिनुहुन्छ। किनभने यो मानिसको बल र बुत्ताले गर्न सकिने कुरा होइन। तर जब तपाईँ येशूमा हुनुहुन्छ, जब तपाईँ आफ्नो जीवन येशूलाई अर्पण गर्नुहुन्छ, उहाँले तपाईँको जीवनको सबै परिस्थितिलाई बदलिकन तपाईँलाई आशिष गर्नुहुन्छ। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ हामीलाई धेरैपल्ट अगाडि बढ्नलाई समस्या हुने एउटा पाटो चाहिँ हामी पुरानो कुरामा अल्झिएको कारणले गर्दा हो। जब हामी पुरानो कुरामा अल्झी बस्छौँ, त्यसले हामीलाई अगाडि बस्न धेरैपल्ट दिँदैन। तर फिलिपीको पुस्तक 3 अध्यायको 13 हामीलाई भन्दछ, मैले मेरा पुराना पछिल्तिरका कुराहरूलाई बिर्सेर अगाडि बढ्नको लागि मैले प्रेरणा पाएको छु, मैले अगाडि बढ्नको निम्ति चाहिँ लम्किरहेको छु भन्ने कुरालाई यहाँनिर हामी देख्न पाउँदछौँ। मेरो विशेष गरिकन धेरै मानिसहरूको जीवनमा चाहिँ एउटा बाधाको कारण बनेको हुन्छ कि अतीतका कुराहरू, हिजो मेरो जीवनमा यस्तो भयो, म हिजो यस्तो थिएँ, मेरो परिवार यस्तो थियो, मसँग यस्ता कुराहरू छन्, यी सबै कुराहरू बढ्दै गर्दै गर्दाखेरि चाहिँ धेरैपल्ट हामी लड्छौँ। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्रहरू, तपाईँ ती कुराहरूलाई बिर्सनुहोस्। तपाईँले सोध्दै हुनुहुन्छ होला, मैले गल्ती गरेको छु, म अगाडि बढ्न सक्दिनँ, मलाई कसैले धोका दियो, अब मेरो जीवन सबै कुरा सिद्धियो, म बाँच्न चाहदिनँ, परमेश्वरले मलाई माया पनि गर्नुहुन्न, परमेश्वरले मलाई वास्ता पनि गर्नुहुन्न तपाईँलाई लाग्दै होला। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो परमेश्वरबाटको आवाज होइन, यो तपाईँको हृदयको आवाज होइन, यो शैतानले तपाईँसँग बोलेको कुरा हो। शैतान तपाईँलाई निराश तुल्याउन चाहन्छ, शैतान तपाईँको पुरानो गल्तीहरूलाई सम्झाउन चाहन्छ, शैतान तपाईँलाई धोका दिन चाहन्छ अनि तपाईँको जीवनबाट उहाँको महिमा हुनबाट रोक्न चाहन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, शैतानलाई विजय गर्ने, दुष्टको अधिकारलाई रद्द गर्ने, शैतानका युक्तिहरूलाई नाश गर्ने अधिकार केवल तपाईँसँग छ। अनि यो शक्ति चाहिँ के हो त भन्दा तपाईँको परमेश्वरमाथिको भरोसा। तपाईँले आफ्नो व्यक्तिगत जीवनलाई हेर्दै गर्दा तपाईँले याद गर्नुपर्ने एउटा के महत्त्वपूर्ण कुराहरू छन्। युसुफलाई आफ्नो दाजुभाइहरूले बेचिदियो, तर युसुफले कहिले पनि चित्त दुखाएर बसेन। अब मेरो कुरा सिद्धियो, मेरो कुरा बिग्रियो, मेरो कुरा भत्कियो भनेर ऊ कहिले पनि निराश भएर बसेन। त्यसकारण परमेश्वरले युसुफलाई मिश्र देशको प्रधानमन्त्री तुल्याउनु भयो, उच्च ओहदामा लानुभयो। के कारण? उसले त्यो दुःखको घडीमा, त्यो दुर्बल परिस्थितिमा ऊ अगाडि बढ्न कहिले पनि छोडेन। उसले परमेश्वरमाथि भरोसा गर्न कहिले छोडेन। हामीलाई थाहा छ पत्रुसले येशू ख्रीष्टलाई जीवनमा 3 चोटि इन्कार पर्यो। कति मुख्य बढीमा हे परमेश्वरलाई म चिन्दिनसम्म भनेर उसले इन्कार गर्यो। तर मेरो प्रिय मित्र हेर्नुहोस् त, उसले त्यो इन्कारलाई सम्झेर, विगतका कुराहरूलाई सम्झेर, अतीतका कुरालाई सम्झेर ऊ निराश भएर बसेन। तर उसलाई परमेश्वरले भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई चराऊ, मेरो भेडाहरूलाई हेरचाह गर। किनभने मेरो प्रिय मित्र, जबसम्म हामी अतीतलाई बिर्सिँदैनौँ, हिजोको गल्तीहरूलाई बिर्सिँदैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण भूतकाललाई सम्झेर तपाईँले भविष्यलाई नबिगार्नुहोस्, उठ्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँले विजयलाई हासिल गर्नुहुनेछ। आजको दिनमा तपाईँले यो एउटा महत्त्वपूर्ण कुरालाई तपाईँले लिनुपर्छ, तपाईँको जीवनमा यो शिक्षालाई तपाईँले ग्रहण गर्नुपर्छ। हामी जान्दछौँ फिलिपीको पुस्तक 3 अध्यायको 14 पदमा तपाईँ जानुभयो भने चाहिँ ख्रीष्ट हाम्रो लक्ष्य हुनुहुन्छ। ख्रीष्टलाई नै हामीले समातिकन अगाडि बढ्नुपर्छ। जो ख्रीष्टमा भएर अगाडि बढ्छ त्यसले विजय पाउँछ। बाइबलले हामीलाई यही नै बताउँदछ। अनि पाउलले हामीलाई भन्नुहुन्छ लक्ष्यतिर अगाडि बढ। तपाईँको लक्ष्य के मेरो प्रिय मित्र? निराशा तपाईको लक्ष्य हो, गल्ती तपाईको लक्ष्य हो, दुर्बलता तपाईको लक्ष्य हो, बिमारी तपाईको लक्ष्य हो, होइन नि। तपाई त विजय हुने व्यक्ति हुनुहुन्छ। तपाई ख्रीष्टको राज्यमा विजय हुने व्यक्ति हुनुहुन्छ भनेदेखि किन निराश हुनुहुन्छ? आजको दिनमा उठ्नुहोस्, आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्, ख्रीष्टलाई नजिकबाट चिन्नुहोस्, ख्रीष्टको आज्ञाहरूलाई मान्नुहोस्, उहाँको प्रतिज्ञाहरूलाई सम्झिनुहोस्, तपाईले विजय पाउनुहुनेछ। स्वर्गीय इनामको लागि मेहनत गर्न सुरु गर्नुहोस्। परमेश्वरले मेरो लागि इनाम राख्नु भएको छ, त्यसको लागि लम्कन सुरु गर्नुहोस्। परमेश्वरको योजनालाई पुरा गर्न थाल्नुहोस्। जब तपाई यसरी आफ्नो दौडतिर दौडिन थाल्नुहुन्छ, मलाई थाहा छ, पक्का गरिकन म भन्न सक्छु, शैतान हार्नेछ अनि तपाईले विजय पाउनुहुनेछ। तपाईले एक दिन आफ्नो दौडलाई पुरा गर्नुहुनेछ। अनि बाइबलले अथवा संसारले पनि हामी भनेको देख्न पाउँछौँ, जसले आफ्नो दौड सिद्धाउँछ त्यसले इनाम पाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, यो दौड दौडिनु सहज छैन। मेरो प्रिय मित्र, क्रिस्चियन जीवन, इसाई जीवन सहज जीवन होइन। यहाँ दुःख छ, कष्ट छ। तपाईले राम्रो गर्दा गर्दै पनि तपाईका आफ्नाहरूले, तपाईको विरोधीहरूले तपाईलाई यति विघ्न लालछेना लगाउँदछन्, तर तपाईको यो लडाईँमा नि मेरो प्रिय मित्र, परमेश्वर तपाईको साथमा हुनुहुन्छ। जहाँ खुसी, जहाँ शान्ति, जहाँ आनन्द छ, त्यो त सबै लडिहाल्छन् नि मेरो प्रिय मित्र। तपाईँ र मलाई थाहा छ नि, हाम्रो येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति भनिकन कलवरीको क्रुसमा आफूले आफूलाई बलि गर्न पछि पर्नु भएन। हामी त्यस्ता परमेश्वरका मानिसहरू भएको कारण हामी निराश हुनु हुँदैन, हामी दुर्बल हुनु हुँदैन, तर हामी विजयी हुनुपर्छ। अनि परमेश्वरलाई भन्नुपर्छ, म त विजयी परमेश्वरको छोरा अनि छोरी हुँ। त्यसकारण हामी धेरैपल्ट लडेका हुन सक्छौँ, धेरैपल्ट हामी गिरेका हुन सक्छौँ, धेरैपल्ट हामी हारेका हुन सक्छौँ, तर मेरो प्रिय मित्र, त्यो अन्त होइन। तपाईँ उठ्नुहोस्, परमेश्वरको राज्यमा अगाडि बढ्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ। यो विजय मानिसले होइन, परमेश्वरले तपाईँलाई दिनुहुनेछ। तर जब तपाईँ यो लडाईँ लड्नुहुन्छ, तपाईँले स्वर्गमा एउटा ठुलो इनाम पाउनुहुनेछ। यस संसारमा पनि तपाईँले विजयलाई पाउनुहुनेछ। तपाईँको जीवनका हरेक कुराहरूमा चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिक कुराहरूलाई पनि हामीले लक्ष्य बनाउनुपर्छ। हाम्रो शारीरिक कुराहरूको लागि पनि वृद्धिको एउटा लक्ष्य बनाउनुपर्छ। जब तपाईँ यसरी बढ्नुहुन्छ, आफ्नो दौडलाई पुरा गर्नुहुन्छ, तपाईँले विजय पाउनुहुनेछ। अनि हामीले अर्को कुरा जान्नुपर्ने कुरा चाहिँ समस्याले थिचिएको कारणले गर्दा हामी धेरैपल्ट पछाडि हट्छौँ। तर बाइबलमा हामीलाई सिकाउँदै गरेको फिलिप्पीको पुस्तक 3 अध्यायको 8 पदले हामीलाई भन्दछ, हामी चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि लम्किनुपर्छ। समस्या आउँछ, दुर्बलता आउँछ, हार आउँछ, बिमारी आउँछ, धेरै प्रकारले तपाईँलाई पछाडितिर त्यसले हटाउने कोसिस गर्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ अगाडि बढ्नुपर्छ, किनभने तपाईँसँग ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको उपस्थिति छ, परमेश्वरको सामर्थ्य र परमेश्वरको ज्ञान छ। जब तपाईँसँग यसरी परमप्रभु बोल्नुहुन्छ भने तपाईँ कहिले पनि हार्नुहुने छैन, निराश हुनुहुने छैन। त्यसकारण अब हामी अगाडि बढ्नको निम्ति तीन किसिमका समस्याहरू तपाईँ र मेरो जीवनमा आउन सक्छन्। ती समस्याहरूलाई पनि हामी एकचोटि थोरै गरिकन छलफल गर्नेछौँ, ताकि यो समस्या तपाईँसँग छ, तपाईँ यही समस्याबाट जाँदै हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्नुहोला, अनि त्यसले मलाई पनि उत्साह मिल्नेछ र सुन्ने र देख्नेहरूलाई पनि उत्साह मिल्नेछ, ताकि तपाईँको जीवनको गवाहीबाट उनीहरूले पनि साँचो आशिष पाउनुहुनेछन्। अनि तीनवटा समस्या चाहिँ के छ त भन्दा अगाडि बढ्नको निम्ति पहिलो समस्या चाहिँ संसारिक लोभ र लालसाका कुराहरू। जब हामी संसारको लोभमा फस्छौँ, त्यसले पनि हामीलाई अगाडि बाटोबाट रोक्दछ, जुन चाहिँ धनको हुनसक्छ, प्रतिष्ठाको हुनसक्छ, मनोरञ्जनको हुनसक्दछ, जसले हाम्रो ध्यानलाई अगाडि बढ्नबाट रोकिदिन्छ, हामीलाई तिनै अड्काइराखिदिन्छ। हामी धेरैपल्ट फेसबुकमा, इन्स्टाग्राममा, है युट्युबमा हामी यसरी अल्झेर बसिरहेका हुन्छौँ। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने उहाँलाई सम्झिनुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। र दोस्रो कुरा चाहिँ झुटो शिक्षाका कुराहरू है। बाइबललाई पनि तपाईँले अध्ययन गर्दै गर्दा झुटो शिक्षाका कुराहरू अनि विभिन्न प्रकारको झुटो धार्मिकताको कुराले तपाईँलाई अगाडि बढ्नलाई रोकिरहेको हुन सक्दछ। मेरो प्रिय मित्र, अनि झुटा शिक्षाहरूलाई पहिचान गर्ने एउटै महत्त्वपूर्ण कुरा बाइबललाई अध्ययन गर्न सुरु गर्नुहोस्। बाइबलले लेखेका कुराहरूलाई हुबहु आफ्नो जीवनमा पुरा गर्ने कोसिस गर्नुहोस्। मानिसले कसरी बनाएर भन्छन् भन्नेतिर होइन, तर बाइबलको वचनले तपाईँको जीवनमा कसरी बोलेको छ, तपाईँलाई कसरी आज्ञा गर्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा। अनि त्यसले तपाईँलाई शान्ति, आनन्द र भरिपुरी दिनुहुँदछ। अनि तेस्रो कुरा चाहिँ आत्मिकी थकाइको कारण पनि हामी अगाडि बढ्न सक्दैनौँ, हामी रोकावटमा पर्दछौँ। तर मेरो प्रिय मित्र, प्रार्थनामा हाम्रो चिसोपनको कारणले गर्दा, मण्डलीबाट हामी टाढा हुँदै गर्दा, सङ्गतिबाट टाढा हुँदै गर्दा कतिपल्ट हाम्रो आत्मिक जीवन थकान भएको हामी महसुस गर्छौँ, आत्मिक जीवन हामी थाकेको महसुस गर्छौँ। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो जीवन थाक्नको निम्ति होइन, यो जीवन दुर्बलताको निम्ति होइन, तर ख्रीष्टको राज्यमा अगाडि बढ्नुहोस्। किनभने लूकाको पुस्तक 9 अध्यायको 23 भन्छ, जुनसुकै हालतमा येशूलाई पछ्याउनुहोस्, चाहे आमा बुवालाई छोड्नु परोस्, संसारलाई छोड्नु परोस्, धन सम्पत्तिलाई छोड्नु परोस्, परिस्थितिलाई छोड्नु परोस्, तपाईँले जुनैसुकै हालतमा पनि अगाडि बढ्नुभयो भने बाइबलले भन्छ तपाईँको आमा बुवा तपाईँसँग आउनुहुनेछ, तपाईँको सम्पत्ति तपाईँसँग आउनेछ, तपाईँको परिवार तपाईँसँग आउनेछ, तपाईँको हरेक कुरा तपाईँको पछि लागेर आउँछ। बाइबलले हामीलाई यही नै सिकाएको छ र संसारको अनुभव र शक्तिशाली गवाही पनि यही नै हो। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु।
यदि तपाईँ गवाही बनाउने हो भनेदेखि धेरैपल्ट कष्ट अनि समस्याको बाटो भएर हामी जानुपर्ने हुन्छ। त्यसकारण त हामीले भन्दछौँ, जो ख्रीष्टमा भएर जिउँछ त्यसले विजय हासिल गर्दछ। र हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट हामीसँग हुँदै गर्दा हामी सबै कुरालाई जित्न सक्छौँ। फिलिपीको पुस्तक 3 अध्याय जसको 20 र 21 हामीलाई यही नै बताउँदछ, जोसँग ख्रीष्ट हुनुहुन्छ त्यो कहिले पनि हार्दैन। चाहे उसको जीवनमा कष्ट हुनसक्छ, विपद हुनसक्छ, धेरै सतावट हुनसक्छ, मानिसहरूको खेदो हुनसक्छ, तर जब ख्रीष्ट तपाईँसँग हुनुहुन्छ, ख्रीष्ट मसँग हुनुहुन्छ भने तपाईँ कहिले पनि हार्नुहुने छैन अनि तपाईँ कहिले पनि लड्नुहुने छैन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ स्वर्गीय नागरिक हुनुभएको छ, तपाईँलाई स्वर्गलाई आफ्नो घर बनाउनु भएको छ, स्वर्गीय परमेश्वर पितालाई आफ्नो स्वर्गीय बाबु बनाउनु भएको छ। तपाईँले संसारको अस्थायी कुराहरूमा लिकन निराशाका कुरा, लोभका कुरा, डाहका कुरा, झगडाका कुरा, स्वार्थीपनका कुरा सबै कुरालाई छोड्नुहोस्। एउटाले अर्कालाई प्रेम गर्न थाल्नुहोस्, चाहे त्यो विश्वासमा होस् चाहे अविश्वासमा होस्, हरेक मानिसलाई समान दृष्टिकोणले हेर्दै प्रेम, वास्ता र आदर गर्दै तपाईँले अगाडि बढ्न थाल्नुहोस्। यसले तपाईँलाई विजय दिँदछ। किनभने हामीलाई थाहा छ संसारले यस्तो गर्दैन, संसार स्वार्थी छ, संसारका मानिसहरू स्वार्थी छ, तर तपाईँ र म स्वार्थी हुनुहुँदैन। किनभने तपाईँ र म चाहिँ ख्रीष्टको रगतले किनिएका हामी स्वर्गीय नागरिकहरू हौँ। येशू फेरि आउनुहुनेछ र हाम्रो शरीरलाई फेरि आफ्नो महिमामय शरीरमा परिवर्तन गरिकन उहाँको अनन्तको राज्यमा लानुहुनेछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो लडाइँ तपाईँ कहिले पनि हार्नुहुने छैन। यो दौड दौडिँदै गर्दा यो दौडमा तपाईँ अवश्य विजय हुनुहुनेछ। तर हामीलाई धेरैपल्ट लाग्छ मैले गल्ती गरेँ, मैले भुल गरेँ, अनि जसले गर्दै गर्दा भविष्यका कुराहरूलाई लिएर, भूतकालका कुराहरूलाई लिएर हामी धेरैपल्ट अड्किन्छौँ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, भूतकाल बितेर गइसकेको छ, भविष्य आउँदैछ। वर्तमान तपाईँ आज जिउँदै हुनुहुन्छ अनि यो वर्तमानलाई असल बनाउने कोसिस गर्नुहोस्, वर्तमानमा असल प्रकारले जिउने कोसिस गर्नुहोस्, ताकि तपाईँको भविष्य असल हुन सकोस् र प्रभुको राज्यमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारण भूतकाल बिग्रियो केही फरक पर्दैन, अगाडि बढ्न सुरु गर्नुहोस्, तपाईँको वर्तमान असल हुनेछ। ख्रीष्टसँग हाम्रो मुख्य लक्ष्य बनाउनुहोस् कि येशूलाई भेट्ने, येशूको आज्ञालाई पालन गर्ने, येशूसँग जिउने तपाईँको मुख्य लक्ष्य बनाउनुहोस्। यसले तपाईँलाई विजय तुल्याउनेछ। समस्या आउँछ, समस्याले थिच्छ, तर पछि नहट्नुहोस्, समस्यासँग डटेर लड्नुहोस्, चाहे परिस्थिति जस्तै सुकै होस्, हार नमान्नुहोस्। एक दिन, एक न एक दिन त्यो समस्या तपाईँसँग हार्नेछ र तपाईँ विजय हुने नै छ। यो सबै विजयको स्रोत को हुनेछ? तपाईँको बल बुद्धि, मेरो बल बुद्धि होइन मेरो प्रिय मित्र। ख्रीष्टसँगको तपाईँको सम्बन्ध, ख्रीष्टको प्रेम र ख्रीष्टको मायाले तपाईँलाई हरेक परिस्थितिमाथि विजय दिनेछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, अगाडि बढ्नुहोस्, नआत्तिनुहोस्, निडर हुनुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। संसारमा कोही होस् या नहोस् केही फरक पर्दैन, तपाईँले भन्नुहोस् म छु अनि मेरो ख्रीष्ट मसँग हुनुहुन्छ, उहाँको उपस्थितिले मलाई अगुवाई गर्नुहुनेछ। बाइबलले हामीलाई भन्दछ, जब पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ, उहाँले तपाईँ र मलाई सल्लाह दिनुहुन्छ, उहाँले तपाईँलाई मलाई शान्ति दिनुहुन्छ र उहाँले तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ भनेर लेखेको छ। त्यसकारण तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ, चाहे ऋणमा, दुर्बलतामा, बिमारीमा, समस्यामा, चिन्तामा, डिप्रेसनमा, जहाँ हुनुहुन्छ, यो परिस्थितिमा तपाईँले एउटै कुरा भन्नुहोस्, पवित्र आत्मा तपाईँ मलाई अगुवाई गर्नुहोस्, किनभने तपाईँको अगुवाईले म विजय हुनेछु। हामीलाई थाहा छ संसारले हामीलाई विजय दिन कहिले पनि सक्दैन, संसारका मानिसहरूले हामीलाई कहिले विजय दिन सक्दैन, तर जहाँ येशू हुनुहुन्छ त्यहाँ विजय 100% हुन्छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। आजको दिन त्यो विजयमा अगाडि बढ्दै परमेश्वरको महिमामा जिउनको लागि र परमेश्वरको उपस्थितिकोमा जिउनको लागि म तपाईँलाई अनुरोध गर्दछु। त्यसकारण तपाईँको लागि म एउटै उत्साहको वचन भन्छु, विगतका कुरा बिति गए, वर्तमान भविष्य आउँदैछ, वर्तमानमा तपाईँ जिरहनु भएको छ। त्यसकारण वर्तमानलाई असल बनाउनुहोस्, तपाईँको भविष्य असल हुनेछ र वर्तमानलाई खराब बनाउनु भयो भने तपाईँको भविष्य पनि खराब हुनेछ। त्यसकारण हामी हाम्रो भविष्यलाई आफ्नै हातले ननिपटाउँ, तर यो वर्तमानलाई तपाईँले असल प्रकारले प्रयोग गर्नुहोस्। अब प्रभुको राज्यमा अगाडि बढ्नुहोस्, प्रभुको लक्ष्य अनुसार अगाडि बढ्नुहोस्, प्रभुले दिएका आज्ञाहरूलाई पालन गर्दै आफ्नो कर्महरूमा अगाडि बढ्नुहोस्। तपाईँले एक दिन विजय पाउनुहुनेछ, सफलता पाउनुहुनेछ र तपाईँद्वारा एउटा शक्तिशाली गवाही परमप्रभुले बनाउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुरामा थिचिएका र पेलिएका छौँ, तर येशू तपाईँको रगत लगाए यस घडी तपाईँको शान्ति र आनन्द हरेक मानिसहरूमाथि बोल्छु। जो जो यो वचन सुन्दै हुनुहुन्छ उहाँहरू थाक्नु भएको छ होला, लड्नु भएको छ होला, विगतका कुरालाई सम्झिकन निराश हुँदै हुनुहुन्छ होला, तर आजको दिनमा तपाईँलाई तपाईँको सामर्थ्यमा यो शक्तिलाई घोषणा गर्छु। उहाँको हरेक दुर्बलता हटिगएको, उहाँको हरेक कमजोरी हटिगएको अनि हरेक थकानहरूमा उहाँले स्फूर्ति पाउँदै गरेको कुरालाई दावी गर्छु। मेरो पिता परमेश्वर, धन्यवाद गर्छु। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको शान्ति, भरिपूरी र चङ्गाईलाई दावी गर्दछु। यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने मेरो प्रिय मित्र, बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँको जीवनमा आशिष ल्याएको छ भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला अनि एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ सेयर गर्नुहुन्छ, लाइक र कमेन्ट गर्नुहुन्छ, यसले अरू धेरै मानिसहरूको बिचमा उत्साह र उनीहरूको बिचमा पनि यो वचन पुग्नेछ र उनीहरू पनि आशिष हुनेछन्। मेरो प्रिय मित्र, हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी हाम्रो पाहुना घरको लागि अनि बेथेल भवन मर्मतको लागि अनि बेथेल सेवा जति पनि छ सेवा सङ्गतिको लागि तपाईँहरूको प्रार्थना र तपाईँको उत्साहले हामी धेरै अगाडि बढ्दैछौँ। परमेश्वरले हामीलाई आशिष गर्नुभएको छ, त्यसको लागि परमेश्वरलाई म प्रार्थना गर्छु तपाईँहरूको जीवनमा प्रभुले धेरै ठुलो काम, शक्तिशाली काम गर्नुभएको होस् र तपाईँलाई पनि आशिष गर्नुभएको होस्। र साथै तपाईँहरूको पनि त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा र आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस् र तपाईँको सबै दुर्बलताबाट तपाईँलाई विजय गराई परमेश्वरको महिमामा अगाडि बढ्न परमेश्वरको शान्ति, अनुग्रह र कृपा तपाईँसँग सदा सर्वदा रहिरहेको होस्।